अब खेल्न त राम्रै खेल्यो, फ्रान्सले पेलेको पेले पेलेको पेले गरे क्या भाइ। कसम ती फ्रान्सेलीहरूको मैदानमै किन झरेन क्या, झर्दै झरेन। त्यही झरेको नदेखेर सोच्दा सोच्दै गेम सकिएछ भने पक्का यो पनि विराटकै काम हुनुपर्छ। त्यो विराट ब्रो छ नि, अस्ति पनि जसको सपोर्ट गर्यो त्यसकै निस्क्यो, त्यही पनौतीले गर्दा होला क्या यो सबै भएको।
लौ त्यसो भए के चाहिँ भन्न सकिन्छ र? तपाईँको एउटा फ्यानले यहाँ सम्पर्क गर्न खोजिरहनु भएछ, लौ बोल्नुहोस्।
हेलो, को पो बोल्नुभयो? के केरा हेरेर बसेको त ओइ? त्यसो नभन्नु न दाजु, तनाव भइरहेछ क्या। अब मेरो टिम नै राम्रो छैन त म एक्लै के गर्न सक्छु? तपाईँ एक्लै के गर्न सक्नुहुन्छ त भन्नु त? अब खेले जति सकेको खेलेकै हो मैले पनि। अब मेरा टन्टर पन्टरहरूले केही नै गर्दैनन्। फ्री किक पनि मलाई, पेनाल्टी पनि मलाई, कर्नर पनि मलाई, साला हाइट छैन हेडिङ पनि मलाई नै लिभन्छन्। कस्ता टन्टर पन्टर भित्ताइदिएको छ भने यो साम्पाउलीले कामै दिँदैन। अब म एक्लो ज्यान कता कता भ्याउनु भन्नु त? यस्तो तनाव भइरहेछ। अब तपाईँ फ्यानको नाममा सपोर्टरको नाममा झन् थर्काउने थ्याट भएन क्या दाजु यस्तो चाहिँ। अब अर्को पालि त खेल्दिनँ म, रिटायर, म त रिटायर, फिक्स रिटायर। तपाईँ त झुन्डेर मर्नु।